कृष्णमुर्तिको प्रसिद्ध वचन छ, चोइसलेस अवेरनेस, चुनावरहित सजगता। वास्तवमा तपाईँ जीवनलाई सम्यक रूपमा बदल्न चाहनुहुन्छ भने नि कृष्णमुर्तिको यो वचनलाई आत्मसात गर्न जरुरी हुन्छ। चुनावरहित सजगता। वास्तवमा तपाईँ यसरी सजग हुनुहोस् जहाँ कुनै चुनाव नहोस्, कुनै रोजाइ नहोस्। हो, तपाईँ सुख आउँछ त्यसप्रति आकर्षित नहुनुहोस्। तपाईँको जीवनमा दुःख आउँछ त्यसप्रति पनि तपाईँ विकर्षित नहुनुहोस्। चाहे सुख आओस् चाहे दुःख आओस्, तपाईँ सजग रहिरहनुहोस्। चाहे जन्म प्राप्त होस् चाहे मृत्यु प्राप्त होस्, सजगता नछुटोस्। हो, यहाँ हामी जीवनमा चुनावरहित सजगतालाई जुन पलमा साध्न समर्थ हुन्छौँ नि, त्यो पलमा हाम्रो जीवन सम्यक बन्दछ। सम्यकता अर्थात् समत्व, समत्व अर्थात् सन्तुलन। हो, तपाईँ प्रतिपल, प्रति घटना, प्रति परिस्थिति, प्रत्येक चिजमा सजग रहनुहोस्, रोजाइ छाड्नुहोस्। चुनाव रहित सजगता जीवनको सत्य बन्छ जुन दिन, त्यो दिन हामी एउटा सन्तुलनमा खडा हुन समर्थ हुन्छौँ। जसरी दुवैतर्फको तौल समान भएपछि तराजु एउटा सन्तुलनमा खडा हुन्छ नि, यदि हामी कृष्णमुर्तिको चोइसलेस अवेरनेस, चुनावरहित सजगताको जुन देशना छ नि, त्यसलाई जीवनको वास्तविकतामा रूपान्तरण गर्न सक्छौँ। र देशना शब्दको अर्थ हुन्छ आदेश रहित उपदेश। तपाईको जागरुकताले, तपाईको सजगताले, तपाईको बोधले कसै अथवा कुनै उपदेश दिनुहुन्छ नि, त्यो उपदेश कसैले मान्नुपर्छ भन्ने भावका साथ होइन। तपाईले एउटा दिव्य अनुभव प्राप्त गर्नुभयो र त्यसलाई साझा गर्ने उद्देश्यले यदि तपाईँ त्यो उपदेश बाँड्नुहुन्छ भने नि त्यो देशना हो। तर तपाईँ आफ्नो ज्ञानको प्रदर्शन हेतु कुनै पनि अनुभवलाई बाँड्नुहुन्छ भने त्यो देशना होइन, त्यो पाण्डित्य हो। हो, जीवन रूपान्तरण गर्नको निमित्त बुद्ध वचनलाई तकाम बुद्ध पुरुषका वाणीहरूले सुसज्जित शास्त्रका वचनहरूलाई तपाईँ जीवनमा जबसम्म कार्यान्वयन गर्नुहुन्न नि, तपाईको अनुभव अनुभूतिले त्यसलाई एहसास गर्नुहुन्न नि, तबसम्म त्यसको फल तपाईँ प्राप्त गर्न सक्नुहुन्न। तपाईँ यदि अनुभव बिना शास्त्रको जानकारीले भरिनुहुन्छ भने नि तपाईँ केवल पण्डित बन्नुहुन्छ र पण्डित सधैँ साम्प्रदायिक रहन्छ। हो, साम्प्रदायिकता सङ्कीर्ण अतिवादको नाम हो कि जस्तो मलाई लाग्छ। तपाईँ यदि चुनाव रहित सजगतामा स्थित रहनुहुन्छ भने नि तपाईँ साम्प्रदायिक कहिले पनि बन्नुहुन्न नि। हो, वास्तवमा जीवनका रहस्यहरू कुनै दर्शनमा हुँदैन। बुद्ध पुरुषका जीवन्त देशनाहरूमा वास्तविक जीवन दर्शन लुकेको हुन्छ।
र त्यसलाई तपाईँ अनुभव सिद्ध गरेर एहसास गर्नुहुन्छ भने, अन्यथा ती चिजहरू पनि तपाईँको ज्ञानका अथवा जानकारीका निन्दा बन्छन् र जानकारीलाई तपाईँ आफ्नो ज्ञानको प्रदर्शन हेतु प्रस्तुत गर्नुहुन्छ भने त्यति बेला तपाईँ पण्डित बन्नुहुन्छ र पण्डितको कर्मले यस जगतमा रूपान्तरण ल्याएको मैले देखेको छैन। बरु पण्डितको कर्मले मानिसलाई कर्मकाण्डी बनाएको मैले देखेको छु, मानिसलाई जडसूत्रवादी बनाएको मैले देखेको छु। र जडसूत्रवादमा जो व्यक्ति जकडिन्छ नि, उसले आफ्नो जीवनलाई कहिले पनि रूपान्तरण गर्दैन। ऊ एउटा यस्तो जडतामा अड्किन्छ नि, त्यहाँबाट ऊ न कहिले बदलिन्छ। समय अगाडि गइसक्दा पनि ऊ त्यही आफ्नो जडसूत्रमा प्रतिपल अड्किरहेको हुन्छ। र तपाईँ जुन पल चुनावरहित सजगता, यसैलाई अष्टावक्रले साक्षीभाव भन्नुभएको छ, यसलाई बुद्धले सम्यक चित्तदशा भन्नुभएको छ। यदि तपाईँ चोइसलेस अवेरनेसको, चुनावरहित सजगताको देशनालाई अनुभवको आधारमा अनुभूत गर्नुहुन्छ भने त्यो तपाईँको जीवनलाई सन्तुलन बनाउने दिव्य माध्यम बन्न सक्दछ कि जस्तो मलाई लाग्छ। हो, जीवन सन्तुलनमा सरल बन्छ। तपाईँ एउटा पक्षमा लाग्नुहुन्छ या अनुकूलताको पक्षमा लाग्नुहुन्छ, प्रतिकूलताको विपक्षमा लाग्नुहुन्छ, आनन्दको वशीभूत हुनुहुन्छ, पीडाबाट भयभीत हुनुहुन्छ भने नि तपाईँको जीवन सन्तुलित कसरी बन्छ? र जहाँ असन्तुलन पैदा हुन्छ नि त्यहाँ पूर्ण ज्ञान असम्भव छ। आजलाई यति भन्छु। प्रेम नमन।